बाल्छु भन्नु नि बाल्दैन क्या।
धन्यवाद।
हुन्छ बजे को हो यहाँ भेट खाजा बेटा
बजाउँछ होला भनेर।
तातो कोसेली हो अहिले।
मेरो आमाको लागि यति गरिदिनु भएकोमा।
क्वान्टिटी पनि हेभी रहेछ झन् नम्बर स्प्रेड पनि। सासूलाई त झन्नै हिँडाएर नि बोल्नु। हेलो नमस्ते बलु टास्टीले दर्शन, welcome to my new blog. मलाई आशा हजुरहरू बिन्दास कसे हुनुहुन्छ भनेर है। आज चाहिँ हामी जाँदैछ भरतदाको घर, भरतदाको आमालाई भेट्नुको लागि जानु आँटेको है। अनि प्रीति चाहिँ यहाँ गइरहेको छ, अलिकति त्यो के अरे के लाने कोसेली होइन, लगेर जानुपर्छ, खाली हात चाहिँ जानु भएन। अनि के अरे यो बबेदालाई पनि भनेको थिएँ, बबेदा चाहिँ भ्याउनु भएन घरको त्यो पर्सनल कामले गर्दाखेरि। अनि त्यही जानु आँटेको अहिले भरतदाकोमा। अनि हाम्रो प्यारो युट्युब फ्यामिली है नानाले, अनि उहाँको नामहरू चाहिँ नभनिदिनु भन्नुभएको छ। अनि भरतदाको लागि 5000 पैसा है, अनि हाम्रो लागि पनि मेरो लागि पनि 5000 पैसा पठाइदिनु भएको छ नानाले। एकदम नानालाई thank you so much, love you Nana, I love you very much है। अब नानाले पठाइदिनु भएको पैसा पर्दैन भन्नु पनि सक्दिनँ म, किनभने अब मना गर्नु सक्दिनँ। फेरि अब म यस्तो सहयोगतिर गइरहन्छु है, नानाले त्यति पैसा पठाउनु भएकोले मलाई पनि ठुलो हेल्प हुन्छ है। मैले पनि कसैलाई दिन सक्छु मेरो आफ्नो पकेटबाट होइन, नानीले अब मलाई दिएको हो नि त है, नानाले मेरोबाट पनि कसैलाई पनि दिन सक्छु। अनि thank you very much नाना है। नानाले चाहिँ भन्नुहुँदै थियो कि भाइले धेरै दुःख गर्छ, कहाँ कहाँ पुग्छ, कहाँ कहाँ कुद्छ, गाडी भाडा लाग्छ, तिमी यति साह्रो मिहिनेत गर्छौ, पसिनै पसिना भएर जान्छौ भनेर चाहिँ नानाले पठाइदिनु भएको छ है। अनि नानाले हेर्नु हुँदैछ भने चाहिँ नाना I love you very much, अनि thank you so much है नाना, मलाई यति धेरै माया गरेर पठाइदिनु भएकोमा पकेट मनी है। अनि त्यही अब निक्लिने, ऊ प्रीति जाँदैछ, ढलु ढल्यु ल ल छिटो ल, अब लाग्नु पनि होला है। Let's go. Hello daddy, how are you?
मैले अब फेरि अलिकति दोहोऱ्याउनु पऱ्यो भने दोहोऱ्याइदिइहाल्छु। नमस्कार, स्वर ढेक्नु पर्ने रहेछ। ए जय हिन्द, नमस्ते। तपाईँलाई बहुत दिनमा भेटेँ, बहुत दिनमा निक्लेँ।
के चाहिँ दोहोऱ्याउनु पर्ने अरे?
तपाईँहरूसँग न बहुत दिनमा एकदम भेटघाट भयो जस्तै भयो हो। नरिसाउनुहोस्, अब उनीहरू पनि बिजी छ, उनीहरू बाहिर बाहिर जान्छ, बाहिर गर्छ, यस्तै अब सहयोग गर्छ हो। त्यसले गर्दाखेरि म पनि बिजी बिजी मान्छे, अन्त तपाईँहरूसँग भेट्दिनँ। पछि पनि तपाईँहरूलाई भेट्दै गर्छु, बात मार्दै गर्छु, बेला बेलामा यसरी हाँस्ने बोल्नु पर्ने छ।
बुवा त एकदमै बिजी हुनुहुन्छ, ब्याडमिन्टन क्लबको चाहिँ खेलाडी हो त, खेलाडीलाई चाहिँ हतपत भेट्दैन क्या। तँ खेलाडी मे अगाडि भनेको नि, खेलाडीको अगाडि हेर्थ्यो नि त। अनि यहाँ चाहिँ हाम्रो मिस्टर भरत आइसक्नु भएको छ।
नमस्कार सबै युट्युब फ्यामिलीलाई है। मलाई नाना दिदी बहिनी कि दिदी हुनुहुन्छ, एकदमै धन्यवाद है।
नाना होइन त बहिनी।
तपाईँले मलाई यस्तो सहयोग गर्नुभयो आमा बिमार भइरहेको बेलामा। तपाईँलाई एकदम तपाईँको फ्यामिली, तपाईँको नानी, तपाईँको हस्बेन्ड सबैलाई सधैँ सधैँ सुखी रहोस्, कहिले पनि दुःखले
दुःख नहोस्,
दुःख नहोस् र मेरो आमाको लागि यति गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
कति रुपियाँ तपाईँले पाउनुहोस्?
मलाई 10,000 पठाइदिनु भएको रहेछ, मैले निकालेँ र 5,000 हाम्रो भाइहरू हामी यताउता हिँड्नुको लागि भन्नुभएको रहेछ र मलाई 5,000 एकदमै धन्यवाद। मलाई 5,000 अहिलेको समयमा 5 लाख सम्झेको छु।
दामी दामी। यो कहिले बिहिबार कि कहिले लानुहुन्छ होइन?
हजुर, यो बिहिबार अब अपरेसन लाँदैछु, फेरि अब त्यति बेलाको लागि मेरो लागि धेरै सहयोग हुँदैछ।
ठिक छ दादा, दामी दामी। ल चिया पिउनु ल है हजुरलाई चिया है, मिठो चियाको मजा लिएँ है।
मन जानु पर्ने रहेछ कि जाइहाल्छ।
दामी। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि, के भन्नु आँटेको थिएँ मैले, त्यही नानाले 5000 पैसा पठाइदिनु भयो है। भाइले पनि यति साह्रो मिहिनेत गर्छ, दुःख गर्छ, गाडी लिएर जान्छ, यताउति हिँड्छ भनेर होइन। नानालाई धेरै धेरै धन्यवाद सम्झेर पठाइदिनु भएकोमा। म पनि कतिवटा जग्गा हेल्प गर्नु जान्छु होइन, आफ्नो पकेटबाट दिन्छु। अनि त्यो टाइममा मलाई एकदमै धेरै सजिलो गरिदिनु भयो नानाले, अझै मलाई हल्का भयो। Thank you very much नाना है। अब के भन्नु नाना, सपना त मैले यति डेन्जर डेन्जर देख्छु कि मेरो सपना यति साह्रो ठुल्ठुलो हुन्छ क्या, कसैले मेरो सपना नि कतिजनाले कल्पना पनि गर्नु सक्दैन। म त्यति साह्रो म ठुलो सपना देख्छु, तर त्यो नराम्रो सपना होइन क्या। मेरो सपना चाहिँ कस्तो हो भने अरूलाई राम्रो गर्ने, अरूलाई केही गरिदिने, त्यस्तो सपनाहरू देख्छु म है। अब त्यो सपना पनि साकार हुन्छ होला बिस्तारै बिस्तारै होइन र कि के हो?
एकदमै हुन्छ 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 नि भाइ,
मेरो सपनाहरूको कुरा त म मेरो सपनाको कुराहरू त म भन्छु नि तपाईँलाई, कस्तो लाग्छ?
एकदमै पुरा हुन्छ, भइ पनि रहेको छ, हुँदै पनि छ होइन, हुन्छ।
छक्कै पर्छ नि। मेरो सपनाहरू भन्छु कि भरतदालाई बबिदालाई हाँस्छ, अब छक्कै पर्छ क्या। मेरोमा पैसा भएको म यस्तो गरिदिन्थेँ, म त्यस्तो गरिदिन्थेँ, तर फुर्के घमन होइन क्या, त्यो चाहिँ अरूको लागि कसैको लागि गरिदिने भनेर क्या, त्यो एउटा है।
बबी आउँछ, बबी आउँछ, आउँछ बबी। किन?
उसको मिसेस
अनि यही हो मेरो, त्यही हल्का लाइट चाहिँ बालेरै दिनुपर्छ अलिकति, नत्र भने काला काला आउँछ क्या। अलिकति लुचिएछ भने चियाको मजा लिइहालौँ, अनि प्रीति आएपछि निक्लिने है। ल है चिया चाहिँ।
चिया खाएर चाहिँ हामी लाग्यो अब भरोदाको पट्टि है। भयो सौदापात।
नमस्ते सबैजनालाई। हजुर भएछ।
नमस्ते मालिक, ठोक दियो हो बढिया तरिका से, बढिया तरिका से ठोक दियो।
नमस्कार, एकदम ठीक है।
भाभी ठोक दियो, बढिया नभए
नमस्ते।
तब
लु भन अब तिम्रो कमेन्टमा के के भने अरे युट्युब फ्यामिलीले तिमीलाई भन न यहाँ भिडियोमा।
अरे नभन्नुहोस्, अब अर्को पालि चाहिँ राम्रो खेल्छु।
अर्को पालि खेल्छु भनिदेऊ न अन्त। हेलो भन न हौ। लु ओ जाउँ लु भयो होइन, जाउँ। खोइ सामान?
गाडीभित्र हालेँ मैले।
ए गाडीभित्र हालि पनि सक्यो। ल राजेश कहाँ जानुभयो फेरि भरत दा? अहिले सँगै झरेको त हामी त बाइकमा लाग्यो भने पऱ्यो हुन्छ। भरत दा लु ल भरत दा अन्धकार छ त, लाइट बाल्नु पर्ने हो।
हजुर अन्धकार छ नि यहाँ, रात पर्ला जस्तो छ।
के गर्नु, हेडलाइट बाल्ने कि यही बाल्नु?
त्यही बाल्थ्यो, हेडलाइट त देख्दैन होला नि।
यही बालिदिनु पक्का?
हजुर
म चाहिँ छिटो छिटो
ल ठिक छ।
हुन्छ।
ढिलो हुन्छ भनेर सामान किन आएको, उनीहरू त चिया खाँदै रहेछ।
बिचरा आन्टीले
भरतदाले फेरि एबी खाइदिएको चिया अन्त
चिया ल्याइदिनु भएको छ कि, तपाईँलाई पनि ल्याइदिएको थियो, तपाईँ निस्किनु भएको
ठिकै छ, अलिअलि चिया खाएर लाग्यो नि त, राम्रै भयो नि त होइन, त्यही हो अन्त त्यस्तै हो होइन।
त्यो हजुर। अब
ए तेरिको अनि एउटा कुरा चाहिँ के भन्छ, हिजो बेलुका हामी यति साह्रो बिजोगले आयो, के भन्नु हजुरहरूलाई। अब गाडीको चाहिँ नयाँ क्लच प्लेट लगाएको होइन, तर त्यो क्लच प्लेट चाहिँ के भयो अरे त?
खोइ के भयो, हिँड्दै हिँड्दैन गाडी, हेर्नु नि उकालो त।
होइन त्यो मतलब त्यहाँ गएर सोद्धा चाहिँ के भन्यो?
त्यहाँ मैले भेटेको छैन, मैले बिजी भएर आज म भेटिनँ कि, अब भोलि बिहान गएर म राम्रो कुरा गर्छु।
यो प्लेट चेन्ज गर्छ अब, यो प्लेटमा चाहिँ पिकअपै छैन।
अब गर्नु पऱ्यो नि, त्यो पाराले त भएन नि, त्यो
ठेल्दा ठेल्दा सास पड्किनु जस्तो मर्ला जस्तो भइदिएको मान्छे कि
दुईजना लेबर लाला जस्तो हुन्छ त फेरि हो।
उकालोमा चाहिँ कि। अन्त लास्टमा चाहिँ हुँदैन भरो त म चलाउँछु भनेर चाहिँ दुईजनालाई ठेल्नु लगाइदिएको, फेरि टाढा पुगिदिएको। अब रोकौँ भने हुँदै त हुँदैन होइन, भ्या भ्यामा त गर्छ हो।
हुँदै त हुँदैन,
कस्तो बिजोग भएर आइपुग्यो नि आम्मा।
बिजोग भयो
तर अब चेन्ज गरेपछि राम्रो हुन्छ।
भइहाल्छ, त्यो गरिहाल्नुपर्छ।
ओके ओके त let's go to home. अहिले चाहिँ हामी आइपुग्यो होम्स ग्राउन्ड है। होम्स ग्राउन्डको नजारा चाहिँ यस्तै छ, प्र्याक्टिस हुँदैछ दाजुभाइहरूको फुटबल, एकदमै ब्युटिफुल नजारा छ है भरोदाको गाउँको पनि। भरोदा फेरि जति नजिक आउँदै गयो त्यति ह्याप्पी फेरि। अब भाउजूलाई भेट्नुको लागि फेरि
बिहानदेखि नदेखेर,
दुध पनि लिएको छ एक बोतल फेरि हो भरोदाले फेरि बिहानदेखि देखेको छैन भाउजूलाई चाहिँ।
बिहानदेखि नदेखेको अब डाइरेक्ट
अब डाइरेक्ट हो, आज फेरि उडेर खाइदिन्छ होला, खाइदिन्छ होला नि।
बार्छ। खानु हुँदैन, बार्छ।
यहाँ यहाँ भरत यहाँ, भरत यहाँ।
ए सरी सरी सरी, यहाँनिर म त के
ए यहाँ, ए यहाँ
बिर्सेछ हौ यिनीहरूले बे।
फेरि हाम्रो यस्तो हल्लाले।
यहाँनिर सानो ब्रेक, यहाँनिर चाहिँ उयो के अरे स्पेसल पाउँछ अरे त्यो के अरे घिउमा ससेज कि सुनेको अरे उसले।
मैले सुनेको मात्रै, अब हेर्नु न।
अनि त्यही यहाँ अलिकति ब्रेक है, खाने अलिकति होइन।
ए छ
चिकनको
बोक्नु नि बहिनी, पर गएर खाउँ न अन्त,
नमस्ते हजुर, सन्चै हुनुहुन्छ?
सेफाले
पर गएर खाउँ न।
ससेज चाहिँ खाउँ है।
बोक्नु नि, बोक्नु नि हुन्छ, कराइ खाउँ, खानु नि पर।
कहाँ खानुहुन्छ पर बगर न।
हुन्छ हुन्छ।
ए दिनु न त्यसो भने प्याक गरिदिनु न।
यहाँ चाहिँ हुँदैछ ए ससेज कटिङ। यहाँ चाहिँ अब खतरनाक स्पेसल पाइँदो रहेछ होम्स ग्राउन्डमा है, हजुर पनि भिजिट गर्नु सक्नुहुन्छ। अब मालकिनलाई देखाउँ भने पनि फेरि तर्सिहाल्नु भयो क्या मालकिन। अलिकति देखाइदिउँ न,
ए
हेलो त भनिदिनु न अन्त, देखाइ त अहिले अब।
हेलो।
भइहाल्यो त अन्त, मिठो नै पाइन्छ अरे नि त। अन्त वेटिङमा चाहिँ यस्तो हुन्छ फेरि, हेरिहाल्नुहोस्। जाली बाहिर छन् फेरि वेटिङ चाहिँ फेरि।
खोरमा वेटिङ।
ल स्पेसल फ्राई भएको पनि देखाउँछु हजुरलाई।
3 प्लेट होइन, 2 प्लेट गर्नु नि, म त एउटा टेस्ट मात्रै गर्छु।
कहाँ हो 3 प्लेट हौ? होइन तिनजना हो, यो एक प्लेट हो।
हजुर यो चाहिँ
क्वान्टिटी नै हेभी रहेछ त नम्बर एक प्लेट पनि होइन।
त्यही त
घरमै बनाउनुहुन्छ यो तपाईँले है?
हजुर एकदम घरमै।
होममेड
हामी उहाँले चाहिँ एकदम घरमै बनाउनु हुँदो रहेछ, हामीले चाहिँ सुनेर आएको यहाँ चाहिँ खासमा भने। उसलाई कसले भनेछ, ढोलोलाई होइन, ढोलोको साथीले भनेको रहेछ।
साथीले
अनि टेस्ट गरेर भन्ने हजुरलाई कतिको मिठो पाउँछ भनेर है। अनि एकदमै साँच्ची नै दामी नै खतरनाकै छ भने फेरि भनिदिइहाल्छु म हजुरलाई, एकदमै ओके रहेछ भनेर है। ल अब एकछिन बाहिर पर्ख्यौँ, बिचरा ऊ मालकिन साह्रो अप्ठ्यारो मान्नुभयो कि मसँग। मालकिन म जाउँ?
बाहिर
ल निक्लेँ म। ल है हाम्रो चाहिँ रेडी भयो है, यस्तो चाहिँ भयो है। अब चाहिँ बजाउने हो मजाले नै। कतिको चाहिँ मिठो रहेछ हौ।
पुरा मिठो छ।
भरो त टेस्ट गर्नुभयो? ल लिनु नि, म त यहाँ पोकोसँग बसेर खान्छु।
एउटा गर्दैछु।
पोको हो न, यो खाइहाल तिमी फर्स्ट।
हो पोगो। अनि सेकेन्ड चाहिँ म दिँदैछु मेरो पोगोलाई। पोगो यहाँ बैठ के खा जा बेटा, बिस्तारै खा। कतिको चाहिँ मिठो छ हेरौँ न त। आज अलिकति म्याडम अतालिनु भएर कि मैले भ्लग गरेर त्यसले गर्दा फुट्यो भन्नुहुँदै थियो क्या। लिए विथ अनियन। ए भेट्छ धुलाई पोगो हो हजुर। ल स्याबास, ल फटाफट फिनिस गरिहाल्ने है। आम्मा क्या मिठो हौ, चटनी पनि मिठो रहेछ।
मलाई पनि पुरा म यस्तो खान्थेँ, खाइबस्दिनँ नि त बहिनी कचर कचरहरू के, भाइहरूसँग हिँडेर त पुरा फुल प्र्याक्टिस होला जस्तो भएछ कचर कचर।
नाइस। अझ हाम्रो अर्डर पनि छ फाले 5वटा, त्यो चाहिँ लगेर जाने हो माथि, त्यो चिकन फाले है। ल फिनिस गरिहाल्ने है। ससेज खाएर चाहिँ हामी लाग्यो है। फाले पनि लगेको छ हामीले 5वटा प्याकिङ। अनि एकदमै मिठो लाजवाबै रहेछ क्या, साँच्ची नै हो रहेछ। उसको साथीले भनेको चाहिँ पक्कै रहेछ। भरोदा कस्तो लाग्यो?
एकदमै मलाई त पल्काइदियो अब हो।
गाउँकै मान्छेलाई थाहा थिएन।
गाउँकै मान्छेलाई थाहा थिएन नि, म टेस्टै त गरेको थिएन। नानीले खान्थ्यो हो, म चाख्थिनँ नि त्यो। दामी रहेछ।
अब
भोलिदेखि त अब सेपेर होला जस्तो छ, एक प्लेट बहिनी भोलिदेखि अब बिहान जाँदा जाँदा क्या
कहिले यो त प्याकिङ, यो चाहिँ हामी घरमा गएर खाने हो, भरत दाइ घरमा होइन, मजाले रमाइलो गर्दै।
चिकन फाल्ने।
नमस्कार।
नमस्ते भाउजू, यो चाहिँ तपाईँलाई तातो तातो कोसेली हो, अहिले खानुपर्छ फेरि सबैजना
नमस्कार।
यो पनि राख त,
मिलेर।
ल ल
यो राख त, म आमाकोमा भेटाइहाल्छु ल।
बस्नुहोस् न भित्र।
होइन आमालाई भेटिहाल्छु नि ल।
हुन्छ हुन्छ।
को आएको छ? कोही छ?
के भएर त कोही चाहिँ खेल्ने भनेको जस्तो गर्दैछ हौ तपाईँले।
हजुर आउनु नि बहिनी,
नमस्ते।
मेरो आपा बहिनी।
ढोका कस्तो हुनुहुन्छ?
अहिले म ठिकै छु।
एकदम बढिया।
हजुर, बढिया।
यहाँ हाम्रो आमा, भरतदाको प्यारो मम्मी अस्ति नै देखाएको थिएँ मैले हजुरहरूलाई है। ढोकामा
हजुर हुन्छ नानी, धन्य धन्यवाद।
अहिले कस्तो हुनुहुन्छ?
अहिले चाहिँ हिजो चाहिँ त्यो खोले खोले नै भाइले भन्यो नि त,
बस्नु बस्नु बहिनी, बस्नु बस्नु।
हजुर
यस्तो भयो नि त।
हजुर
बस्नु न भाउजू।
यस्तै छ।
अस्ति आउँदाखेरि चाहिँ
आपा बस्नु भुइँमा।
हजुर भन्नु न भन्नु।
त्यो अलिकति बाटोमा ऊ बुहारीले अब जाति भयो हो, खानु भनेको छ डक्टरले भन्दा चाहिँ त्यो मस्यामको दालहरू अलिक पिरो पिरो, त्यो बोर्डरसम्म चाहिँ त्यो अर्को गाडीमा उता सुकिमको गाडीमा आएको, त्यहाँ रोकेर उता गाडी फर्किहाल्यो।
हजुर ए हजुर ए
त्यो खाइदिएकोले चाहिँ असर पर्यो हो।
ए
त्यहाँदेखिको चाहिँ अन्त हिजोदेखि चाहिँ खालि खोले खोले त्यहाँ चाहिँ मस्यामको दाल र अलिकति त्यो बगडा चामलको अलिक चाम्रो चाम्रो भात, चाम्रो त थिएन, नरमै थियो है बुहारी।
ए
अन्त नरम नरम अँ खाइदियो।
ए भनेपछि बुहारीले चाहिँ काम बिगारेछ नि त है। ऊ यहाँ ऊ भाउजू डरलाग्दो मुस्काउनु हुँदैछ ऊ। सासूलाई त झन्नै हिँडाएर नि बोल्नु। मैले यो चाहिँ तपाईँलाई सानोबाट अलिकति यो पक्रिदिउँ न, अलिकति दुइटा हातले दिनु पऱ्यो नि त आमालाई।
के के बोकेर आउनु भएको, धन्यवाद।
यसमा तपाईँको ड्राई फ्रुट्सदेखि लिएर ओट्सहरूदेखि लिएर राम्रो छ हो, टकटक खानु।
हजुर
अब कहिले अपरेसनको लागि जानुपर्ने रहेछ हो।
हजुर
अन्त भरतदाको आमाको लागि भनेर अलिकति सहयोग पनि पठाइदिनु भएको छ हाम्रो युट्युब फ्यामिलीले, त्यो चाहिँ मैले भरतदालाई दिइरहेको छु हो।
हजुर,
अन्त पठाउने नानीहरूलाई यसो आशीर्वाद चाहिँ भनिदिनुहोस् है, हेरिराख्नु भएको छु।
धन्यवाद धन्यवाद धेरै धेरै। छोराहरूकोबाट आशीर्वाद पाउनुपर्छ।
हजुर हजुर
म बोजू भए पनि अलिक दिन बाँचौँ होइन।
कहाँ हो बाँच्छ नि, कहाँ अलिक दिन पुरै बाँच्छ नि होइन।
अन्त के गर्नु अब यस्तै भइहाल्यो
एकदमै
हजुर ए अँ सुन्नु नि, अलिकति तपाईँलाई म उयो पनि दिइरहेको छु ल, पकेट खर्च।
अटेरीले गर्दा। अन्त त्यो हजुर छेप पर्दैन हो।
यो त आमा भनेर ऊ भरतदा जस्तै हो, भरतदाको भाइ म हो, छोरा सम्झिनु मलाई।
अँ हो नि,
यो चाहिँ अलिकति लुकाएर दिन्छु, कति दियो त्यो ल,
छेप
सुटुक्कै लु मुठी पार्नु ल।
हुन्छ। धन्यवाद है छोरा।
ल हामी एकछिन उतापट्टि बस्छु एकछिन है। ल 5-5 घन्टा हुन्छ, अलिक चियाहरू खानु पऱ्यो फेरि भाउजूले खै
हुन्छ हुन्छ, उता आराम गर्नुहोस् बिचरा।
हजुर।
खानै पर्छ भन्छ हो होइन? हुन्छ भाइ।
हामीलाई चिन्नु भएन क्या हो हाम्रो?
ए त्यो सरी दाजु, ए
यो त
हाम्रो यहाँ मेस्त्री दाजु हो, तल छप्पर हाम्रो अस्ति नयाँ बनाउनु।
म त बोल्दैन
सरी दाजु, माफ गर्नु है, म त यादै गरिनँ, माफ होइन, माफ गर्नु, यादै गरिनँ, प्रमिस दाजु, म त्यस्तो मान्छे होइन हो।
ओके ओके, होइन होइन होइन, बिजी बिजी आएको नि त म अलिकति ओके ओके, होइन त्यो त कहाँ हो, चिन्छु नि
चिनेर त
ए नरिसाउनु ल, त्यो त म त यादै गरिनँ नि त, फेरि क्याप लगाइरहेको रहेछ तपाईँले फेरि हो,
रिसाउने त कामै छैन नि है,
क्याप लगाएर
फेरि क्याप लगाइरहेको होला बुढोले, फेरि अहिले मलाई बजाउँछ होला भनेर।
अलिकति चेन्ज भइदिएको होइन। अस्ति भ्लगमा सबले देखेर बाजे भन्यो नि त हो, अलिकति अब बाजे
ए ठिक छ, हुन्छ दाजु, एकछिन चिया
हवस्,
हुन्छ नानी, चियाहरू खानुहोस् ल।
हुन्छ हुन्छ, अब आउँछु नि अहिले जाने बेलामा भेट्नु है।
रेस्ट गर्नुहोस् न ल तपाईँहरू।
हुन्छ।
हुन्छ, आउँछ आउँछ, अब एकछिन यहाँ बसौँ न है। अस्ति पनि आएको थिएँ हामी, हजुरलाई थाहा छ है।
कस्तो हल्ला गरिदियो नि किसनले, कस्तो डरलाग्दो हल्ला गरिदियो।
हल्ला त पुरा गर्नु पऱ्यो नि तपाईँले त, अन्त सासु आमालाई त धन्नै उडाएछ त भाउजू, धन्नै उडाइदिएको। हेर त यहाँ भाउजू जिप्रो निकाल्दैछ।
होइन होइन, खान्छु अरे कि अन्त अलिअलि, अन्त मैले फेरि दिइहालेँ।
ए बिचरा भाउजूले आउने सधैँ हामीलाई स्पेसल चिया गुचु चुचु चुचु उम्लिन थालिहाल्यो हो, दामी दामी। भाउजू यो उयो के अरे भाउजू, त्यो फाले खानु नि मजाले,
हुन्छ हुन्छ,
बस्नु नि कहाँ अब चिसो लाग्यो नि मलाई त।
त्यो भएर त जाडो
हजुर अस्ति यादै छ स्विमिङ,
है।
त्यस्तो डरलाग्दो चिसो पनि छैन त घर त।
यता
मलाई पुरा चिसो
आमामा
बस न हौ यहाँ।
लाग्छ बहिनी, मलाई पुरा चिसो लाग्छ।
नर्थ सिक्किमहरू जाने ज्याकेट पो लगाएछ तपाईँले।
त्यही त अप्रिलमा पनि यो छोड्नु
जाडो भन्ने चाहिँ यस्तो टट मान्छ कि आम्मै, बिहान त टरर काम्दै गरेको हुन्छ।
भाउजू अलिक खानापिना खेलाउनु पर्छ अरे भरतदालाई। अस्ति त्यो स्विमिङ पुलको थाहा छ होला नि, त्यहाँको दाजुले के भनेको छ भनेर।
डाइट चाहिँ भात चाहिँ अलिक खानुपर्छ भनेर।
अब चाहिँ फेरि मिठो चियाको मजा हो, त्यहाँदेखि फाले हेर्नुहोस् यहीँ कसैरै छ। अब आज बेलुकाको बचाउनु परेन जस्तो छ खाना हो।
मेरो घरमा आएर आफै लिएर आएको।
अनि भरतदाले ए स्पेसल चिप्स हो फेरि, कहाँ हो अन्त, एउटै घर होइन अन्त। ल लिए सबैजना,
हुन्छ
दाजु भाउजू लिए।
हुन्छ,
आमामा गजब भएको नि,
भाउजू आउनु न,
हुन्छ, म आउँदैछु बहिनी।
दामी नै भयो।
उनीहरूले चाहिँ आउनुहोस् न, खानुहोस्,
अब बस्नु ब्रदर,
लु लिए भाउजू, दाजु फाले लिनुहोस् न,
आउनुहोस् भाले खानु।
एकदम म अहिले खाना साना कि
लिनुहोस् न, चिकन लिनुहुन्छ होइन? लिनुहोस्, एउटा लिनुहोस् न।
आउनु न, उहीँबाट ल्याएको तपाईँहरूकै गाउँबाट।
बस्नुहोस् न।
ठिकै छ।
के भन्नु दाजु, अब तपाईँहरूको आशीर्वादले चल्दैछ, लिनुहोस् न
एउटा
Thank you.
एउटा, त्यसो मन त राखिदिनुहोस् न दाजु, त्यति साह्रो नगर्नुहोस् न।
मैले एउटा सानो चम्चीले
एउटा प्लेट ल्याउनु पर्छ होला हौ दाको लागि।
ए ल
उयो प्लेट पनि छ।
लु भरो त, ठिक्कै भएछ नि त 5 वटा ल्याएको।
ल लिनु लिनु लिनु।
लु भाउजू आउनु नि, सबैजना खाऊ न।
हुन्छ, एकछिन ल, मेरो आफूलाई कोटा दिइहाल्छु ल।
लु लिएँ, ल दाजु लिएँ, लु लिएँ।
हुन्छ हुन्छ, हामी त पर सासेट पनि खाएर आएको नि, क्या दामी पाउँदो रहेछ
भर्खर खानु।
फाले मिठो रहेछ त है, स्पेसलै रहेछ।
कसबाट ल्याएको? र त्यो एन्ड्रुको बहिनीबाट।
हाम्रो एन्ड्रुको बहिनीकोबाट।
मिठो हुन्छ, राम्रो हुन्छ।
दामी बनाउँछ बहिनीले सुनेको रहेछ फेरि त्यो पर मिसपाको बहिनी टिचर
हजुर लिइहाल्नु नि, आउनु
हुन्छ हुन्छ, आपालाई दिइहाल्छु।
गर्छ नि त्यो
न दुईजना, दाजुलाई एउटा दिनु न।
दादा खायो?
उज्जवल ब्रोलाई त्यो तातो पानीमा पनि चिया
ए छ नि तातो पानी।
होइन पहिला खाइहाल्नु नि अलिकति तातो तातो।
पहिला खाऊ
ले बाबा, thank you भन्नुभएको छ। हाम्रै घरमा आएर तपाईँले लिएर आउनु भएको?
हेट कहाँ बाबु, भरदाले ल्याएको।
यो त खासमा त भाउजूहरूकै डिस होइन, यो त जातको।
मै बनाइदिइहाल्थेँ नि भन्दा है लास्टमा। म उज्जवललाई तातो पानी ल्याइदिनु पऱ्यो, दादालाई पानी ल्याइदिइहाल्छु।
खानु भाउजू, खाइहाल्नु नि,
मम्मी।
ज्यादा खानु
दामी छ है। लु स्पेसल चिया है, भाउजूले पापड अन्डा खोइ के के बनाइदिनु भयो, टाकटुक उडाएर चाहिँ लागेको अब है आमा।
हजुर, त्यही जानुभएको, चियाहरू खानुभयो?
अब हिँडेँ है हामी। चिया खानादेखि लिएर टाकटुकै त आम्माम, सानो डरलाग्दो त कहाँ खायो त अन्त, अब जाला जस्तो भयो त फेरि। लु ढोक, ल राम्रोसँगले बस्नु, के अरे एकदम छिटो जाति हुन्छु, चट्टै भइहाल्छ भने त्यस्तो सोच्नु, ए म गइहालेँ नसोच्नु।
ए हुन्छ नानी, धन्यवाद धेरै धेरै। ल हुन्छ।
अब यो जुन जुन मैले अस्ति भरतदालाई पनि भनेको थिएँ, सुँगुर बाख्राहरू कतिवटा छ अरे, त्यसलाई सब डाँडा।
होइन,
डाँडा
डाँडा त कटाउनु हुँदैन, बाँच्नेले गरी खानु पऱ्यो नि त।
अब चाहिँ कसले गर्छ?
अब यिनीहरूले गरी खानु पऱ्यो नि
एउटा दुइटा
बेसी नराख्नु, साह्रो पर्छ कि।
त। एक दुईवटा।
यसो अब बुढेसकाल भयो, खानापिना टक्क खानु, छोराबुहारीले मजाले स्याहारिरहेको छ, यसो यहाँ ग्रहणतिर जानु, वकहरू गर्नु बिस्तारी। अब उमेर होइन त्यो बाख्रा तानिहाल्ने, बुझ्नुभयो?
अब अपरेसन गरेर आएर त रेस्टको रेस्ट हो नि कति।
जति गऱ्यो गऱ्यो तपाईँले उमेर हुँदा छोराछोरीलाई गऱ्यो, यत्रो बढायो पढायो हुर्कायो, अहिले छोराछोरीले गरिरहेको छ होइन?
हो नि, हुर्काए। अब नातिलाई पनि अलिक पढाएर चाहिँ हामी अब जय हुनु पऱ्यो नि त, अलिक नाति पढोस् हो।
त्यो त गर्छ नि अन्त, दाजुले गरिरहेको छ।
त्यसले पनि बाउको के अरे बाउ आमालाई हेर्ने होस् न अलि।
अँ
अब अहिले त नपढ्यो भने हुँदैन हो।
हजुर हजुर, त्यो त तपाईँहरूले आशीर्वाद दिनुपर्छ, राम्रो ज्ञान दियो भने गरिहाल्छ नि।
अब त त्यही त, त्यतिसम्म यसो लौरो टेकेर नातिले पढ्दैछ भन्ने चाहिँ होस् न भन्ने चाहिँ त्यो।
के गर्ने भर त अन्त गर्ने नै भन्छ त अन्त आमाले बाख्रा।
अन्त
होइन, एउटा दुइटा, एउटा दुइटा
है
होइन, गर्नु पऱ्यो नि
बाउ आपाको लागि,
बेसी चाहिँ नगर्नु,
हौ, टाइम पास।
आपाको एक्सर्साइज, आपाको एक्सर्साइज।
टाइम पास कम्ती कम्ती चाहिँ गर्नु।
बुढो छ हो तगडै, अन्त उसलाई टाइम पासको लागि त राखिदिनु पऱ्यो।
आपा फेरि तगडा
अँ
अझै
के हुँदैन, तपाईँ पनि तगडा हो,
होइन, म पनि तगडै
there is going
तर अस्तिको भन्दा चाहिँ निकै घट्नु भएछ नि त है।
हुन्छु नि। होइन, म चाहिँ यसो बसेर खानापिना बनाइदियो भने यिनीहरू बाहिरको गर्छ हो।
धेरै।
अब बाउ चाहिँले सकेन भने यसले पनि यसो अलिअलि सहायता गर्छ हो।
अँ हजुर हजुर
त्यसो गरेर चाहिँ अब बस्नु पऱ्यो। अब त्यो एउटा नाति छ, त्यसले पनि यसो पढोस् है, एउटा काम त्यसले पनि पक्रेपछि चाहिँ बाजे बोजू जय भयो भने पनि ढुक्कै छ नि त हाम्रो आत्माले पनि हो, आत्माले पनि सुख पाउँछ नि, हो कि हो, शान्ति पाउँछ नि त।
हजुर हो शान्ति हुन्छ, शान्ति हुन्छ। हो हुन्छ आमा, लु त्यसो भने गएँ है ल।
त्यही हुन्छ, धन्यवाद
ल यहाँ सबैजना नानीहरूलाई बाबाई भनिदिनु, सबले देश विदेशबाट हेरिराख्नु भएको छ तपाईँलाई
Thank you, धन्यवाद
हजुर।
यता।
हुन्छ हुन्छ,
सहायता गरेकोमा thank you भन।
तगडेकोमा म धेरै धेरै
यहाँ सहायता गर्नुभएकोमा पैसा रुपियाँहरू पठाइदिनु, पैसा रुपियाँहरू पठाइदिनु हुँदैछ, thank you भन।
पैसा रुपियाँहरू धन्यवाद, धेरै धेरै सहायता गर्नुहुँदैछ, धन्यवाद है।
लु भन्नु हुन्छ भाइ भनिदिनु अब
Bye bye.
Bye Bye.
भरतले हेभी सिकाइदियो त।
ल हवस्, ल ल, एकदम
हुन्छ आमा गएँ है, हुन्छ गुड नाइट, राम्रोसँग बस्नु है।
हाम्रो
हुन्छ हुन्छ
धन्यवाद
बुहारी रहेछ नि है, कति
बुहारी।
आइदिनु भयो।
मोटी हाम्रो
हुन्छ
ल ल ल ल, मेरो छोरा बुहारी नै हो
भरतको बुहारी। र कुन स्कुलमा गर्ल्स न?
हजुर
ए हजुर,
एकदम।
हजुर हुन्छ आपा है, बाई
ल ल ल, बाई
हुन्छ,
हुन्छ बाई बाई, फेरि आउँछु।
बाई बाई
हुन्छ हुन्छ
फेरि आउँछ नि
बाई,
हुन्छ
हामी।
हुन्छ।
जाउँ है भरत, खोइ भाउजू,
ओके बाई। ओ भित्र
बाई भाउजू, thank you very much है, एकदमै खुसी लाग्यो। ए आमाको लागि खोले, एकदम राम्री, कति राम्रो हुन्छ हाम्रो भाउजू है। भाउजू लु गएँ है, बाई बाई है।
बाई बाई।
ल बाई हुन्छ।
भाउजू बाई बाई, फेरि आउँछु ल।
हुन्छ, खाना पनि खानु है अब अर्को पालि आउँदा।
हेट खाना कहाँ खान्छ भाउजू, कुनै दिन खाउँला नि है।
बहिनी एकछिन म टर्च लाइट लिन्छु ल। हजुर, टर्च लाइट यहाँ त होइन, बहिनीको लिएर।
जाउँ म बाल्छु जाउँ। ल एकछिन राखेँ, अन्धकारै छ कि यो फोनको फेरि लाइट बाल्नु त है। लु जाउँ जाउँ, भरतले हेभी दिन्छ नि है। आमा यो पो रहेछ त अन्त हाम्रो भ्लगिङ लाइट चाहिँ यो पो त सस्तै। अब यहाँ हेर्नु तिनजनै टल्किन्छ। हो
यो रहेछ, तिमीले यस्तो किन्नु पर्दैछ बसन्त, तिम्रो गोप्रोको लागि त्यस्तो किन्नु पर्ने तिमीले। अब भुइँमा देखाउ न अब हामीलाई।
पिक्चरतिर हुने खालको। ल भरत बेलुका भएपछि त्यसरी झुन्डाइदिनु नि
ओके, दामी छ, लालटेन टाइपको झुन्डाइदिनुपर्छ।
होइन, खुसी भइदिरहेको क्या।
डिस्टर्ब नगर ड्याडीको रुममा।
अन्त त्यहाँ
होइन दाको यो लाइट चाहिँ अलिकति उयो छ नि त, पावर कम्ती छ कि यसले राम्रो देख्दैन होइन। यसको बदली चाहिँ ढ्याममै क्या राति लोकल गर्छ नि त, पैसा काट्ने होला, एकछिनै लाइट बाल्छु भन्नु कि यो बाल्दैन क्या।
अँध्यारो भयो भनेर।
दालाई अस्ति हामीले पैसा दिएको कि 5200को कति के भएको अरे भन्नु ल, मैले बिर्सेँ।
बाबा बाबा छ भनेर चाहिँ
5200 भनेर चाहिँ एक एक सौ दिएर पठाइदिएको अरे दालाई, फेरि खुसी भएर गयो त होइन। भोलिपल्ट त गयो भाइ एक सौको रहेछ, तर मिलिहाल्छ घरको कुरा, फोनमा पनि भनेन हतालेर है, घरको कुरा हो नि त होइन।
मिलिहाल्छ त्यो, मिलिहाल्छ कहाँ त्यो भइहाल्छ।
त्यस्तो हुन्छ नि त। त्यहाँदेखि चाहिँ जहिले पनि बेलुका भएपछि पुरा लाइट बालेर मात्रै हुन्छ पैसा आजकल हाम्रो है।
अस्ति तपाईँले बुझिहाल्यो क्या।
लाइट बालिदिइहाल्ने है घर गएर 100 पो धेरै। त्यही हाँसी मजा गर्दै दिलाइ दिलाइ गर्दा गर्दै हामी आइपुगिसक्यो बजारतर्फ है।
कति हाल्यो?
आगेको नजारा यस्तै छ है। हुन्छ त ल बाई, भोलि भने हेरौँ न ल के हुन्छ, मिलाउन है।
हुन्छ हुन्छ, फोन गर्नुहोस्।
हुन्छ ल बाई, ओके त।
बाई भन्छ, गुड नाइट।
हुन्छ, Bye bye.
के भयो ल मिलाउँदा मिलाउँदा केटा मुख हात खुट्टा धोएर फ्रेस है। अनि टाइम पनि भएछ 8:37। अब चाहिँ मजाले गर्ने हो केटाको कामी, खटा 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 गर्ने हो। अनि त्यही ढोलो चाहिँ बेलुकाको डिनरको लागि गयो तल है। अनि त्यही आजको यस्तै थियो भ्लग। अनि भाउजूलाई पनि धेरै धेरै धन्यवाद, भरतदाको प्यारो भाउजूलाई मिठो चिया है के केहरू खिलाउनु भयो हामीलाई। अनि आमा छिटै जाति होस् भन्ने हामी प्रे गर्छौँ म है, हजुरले पनि गरिदिनु होला। अनि त्यही आजको लागि चाहिँ यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब गरिदिनु होला। Thank you for watching this video. Okay bye bye and take care, love you YouTube family. Oh sorry, अनि लभली लभली कमेन्टको लागि पनि मुटुबाटै हजुरलाई धेरै माया। Bye bye, take care.